कसले जित्नुभयो होला? यो हाम्रो नयाँ अभ्यास पनि हो। योभन्दा अगाडि हामीले यसरी भोटिङ मार्फत फोटो विजेता बनाउने चाहिँ सुरुवात गरेका थिएनौँ। यो चाहिँ हाम्रो पहिलो अभ्यास पनि हो। यो भोटिङबाट कस्तो हुनुहुन्छ, जनताहरूले यसलाई कतिको मन पराउनुहुन्छ, यो अभ्यास पनि जाउँ न त हरेक सुरुवात गरौँ न भनेर धेरैजनाले सुझाव दिनुभएको आधारमा हामीले यो अभ्यास सुरुवात गरेका थियौँ। पिपुल्स चोइस अवार्डमा कुन फोटो उत्कृष्ट भयो होला, पक्कै पनि यहाँले त्यो 31वटा फोटो। आज हामी यो समापनसम्म आइपुग्दाखेरि हामीले नेपालमा फोटो प्रदर्शनी मात्रै नभएर यहाँ फोटो प्रदर्शन काठमाडौँबाट ल्यान्डस्केप उहाँले बाँके जिल्लाका पत्रकारहरूसँग आफ्नो अनुभव सेयर गर्नुभयो। उहाँको अनुभवले पक्कै पनि यस क्षेत्रका पत्रकारहरूलाई फोटोग्राफीतर्फ अलिकति भए पनि इन्सपायर गरेको छ जस्तो मलाई लागेको छ। यहाँ फोटोग्राफी तालिममा सहभागी हुनुभएका सहभागीहरूलाई मैले देखिरहेको छु र यस कार्यक्रममा पत्रकार, फोटोग्राफरहरू, फोटोमा रुचि राख्ने विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। म यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो महिला आफ्नो घर अगाडि रोइरहेको फोटो उहाँले खिच्नुभएको थियो, जुन सफल भएको छ। एकपटक जोरदार ताली। आज उहाँ हामीसँग त हुनुहुन्न, उहाँ काठमाडौँमा हुनुहुन्छ फोटोग्राफर आर्यन धिमाल। उहाँको यो कला, यो कौशलको लागि एकपटक जोरदार ताली दिनुहोला कृपया। यस प्रतियोगितामा 9वटा विधा कुन कुन समावेश थिए भन्ने कसैलाई जिज्ञासा पनि लागिरहेको छ होला, हुन त कसैले थाहा पाइसक्नु भएको पनि छ होला। एउटा डेली लाइफ, त्यसै गरेर अर्को culture, tourism, nature and conservation, sports, Nepal smile, agriculture, wild life र न्युज विधा गरेर 9वटा विधा यस प्रतियोगितामा समावेश थिए। नेपालगञ्जकै भएको छ, उहाँलाई धेरै धेरै बधाई। यसै गरेर वाइल्ड लाइफ विधामा विनय रावलको फोटो पुरस्कृत भएको छ भने टुरिज्म विधामा मनोज पौडेलको र न्युज विधामा वरुण बुढाको तस्बिर चाहिँ उत्कृष्ट भएको छ। यो म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। आज हाम्रो पर्खाइ भनेको पिपुल्स चोइस अवार्ड कसले जित्नुभयो होला, यसको चाहिँ पर्खाइ छ। अब पनि म ढिलो नगरेर कार्यक्रमलाई अगाडि बढाइदिन हुन आयोजक संस्था अन्तरालका कार्यकारी प्रमुख जयनारायण शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, सबैलाई स्वागत छ। म सबैभन्दा पहिले आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथिको रूपमा लुम्बिनी प्रदेश सदस्य माया पुनज्यू उपस्थित हुनुभएको छ। मायाजी, कृपया उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो विकास कार्कीजी हुनुहुन्छ, नेपाल फोटो पत्रकार क्लबका पूर्व अध्यक्ष तथा यस तालिमका मुख्य प्रशिक्षक, साथै यो निर्णायक समितिका संयोजक विकास कार्कीजी। विकासजी, कृपया आफ्नो अगाडि आइदिनु होला। अब यसपछि हामी लामो समय नलिकन यो दुई दिनसम्म जुन हाम्रो तालिम सञ्चालन भएको थियो, तालिमका सहभागीहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम छ। र म माया पुनजीलाई अगाडि आमन्त्रण गर्छु। विष्णुजी, तपाईँले आउनुहोस् यो नामहरू।
यहाँ यसलाई यसरी पढ्नु पाए सजिलो हुन्छ। यहाँबाट चाहिँ।
ए तपाईँ नै भने विकासजी, ल तपाईँले सहयोग गर्नु अनि यो हेर्दै।
ल।
हिजोदेखि सुरु भएको फोटोग्राफी तालिममा सहभागी हुनुभएका सहभागीहरूलाई हामी यो प्रमाणपत्र सर्टिफिकेट वितरण गर्दैछौँ। प्रज्वल अधिकारी, सहभागी प्रज्वल अधिकारीलाई यो आफ्नो सर्टिफिकेट लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ अथवा उहाँको कोही आफन्त हुनुहुन्छ भने उहाँले।
गर्दछु। यहाँ चाहिँ सर्टिफिकेट ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माननीय ज्यूले यो वितरण गर्दै हुनुहुन्छ। यसै गरेर सुमित्रा सुवेदीज्यूलाई पनि म यो सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्दछु, उहाँ हुनुहुन्न।
ल आजै भेट भयो, आजै पत्र होइन। ल बेस्ट अफ लक,
यसै गरेर मन्जु रिजालज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर साहिदा शाहज्यूलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
राम्रोसँग गर्नु पत्रकारिता नेपालको। ल
सायद हुनुहुन्न। यसै गरेर अनिता विश्वकर्मा, उहाँले राखिदिनु होला भन्नुभएको छ, न्युज रुममा हतार भएर निस्किसक्नुभयो। नम्रता जोशीज्यूलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
साथी
यसै गरेर
ल देखाइदिनु न। ल आफ्नो पनि लिन पाइदियो।
सिमला श्रेष्ठ, यो ग्रहण गरिदिनु होला।
टिन्टाको लिने अरे कि मैले फेरि। अर्को कुन हो, के नाम हो?
यसै गरेर सिनिता श्रेष्ठज्यूलाई पनि म यो सर्टिफिकेट हस्तान्तरण गरिदिनु होला।
ल एकैचोटि
यसै गरेर देवी पुनज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब भयो भने
यसै गरेर कञ्चन बहादुर श्रेष्ठज्यूलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल ल राम्रोसँग
सर्टिफिकेट हस्तान्तरण गर्दै हुनुहुन्छ
ल
अरुण विक्रम शाहज्यूलाई पनि यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अरुण विक्रम शाह आउनुभएको
यसै गरेर डोमा शेर्पाज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
त्यो म के को टिका लगाएको? ए आज मन्दिरमा ए
यसै गरेर सुमिना पुन मगरज्यूलाई पनि यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
डन
नन्दा पुनज्यूलाई पनि
ल भाउजू अब फोटो राम्रोसँगले टिकटक राम्रोसँग बनाउने है।
यसै गरेर सबिना सिजापतिज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सबिना सिजापति कृपया यहाँले उहाँले सच्याउनु होला।
कति पैसा कमाइँदैछ होइन, राम्रो कुरा हो नि।
इन्दिरा पुन।
कहाँ गर्नुभयो?
यसै गरेर विमोचन खनालज्यूलाई म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ए
विमोचन खनाल सायद उहाँ आउनुभएको छ कि छैन, आउनुभयो भने कृतज्ञ शर्मा पनि, कृतज्ञ शर्मा आउनुभएको छ। कृतज्ञ शर्माज्यूलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वरिष्ठ पत्रकार अश्विनी पोखरेलज्यू आइपुग्नु भएको छ, उहाँलाई म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल दिदी, ल अझै धेरै प्रगति हुँदै जाओस्।
सुनिशा चन्दज्यूलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुनिशा चन्द।
ल ल अझै प्रगति होस् हाम्रो दिदीको।
यसै गरेर विमला चौधरीज्यूलाई पनि म सर्टिफिकेट ग्रहण गरिदिन हुन अनुरोध गर्दछु, उहाँ आउनुभएको छैन। महारानी दिदी हुनुहुन्छ भने उहाँलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले हुनुहुन्न, सायद एकछिनमा आइपुग्नुहुन्छ होला। यसै गरेर सुदीप थारूज्यूलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुदीपजीको फोटो पनि यहाँ छनौट भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई। 111 भित्र उहाँको फोटो पनि पर्न सफल भएको छ।
हो ल एकदम बधाई छ भाइ, अझै प्रगति गर्नु है।
यसै गरेर पुष्कर पुनज्यूलाई पनि म यो सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पुष्कर पुन हुनुहुन्छ? पवन कुमार छेत्री, पवन कुमार छेत्रीज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सुब्रना होला।
सुवर्ण विशीज्यूलाई सर्टिफिकेट ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ?
हो या सरी, मैले त सुवर्ण जेन्डर चेन्ज गर्न खोजेको छु, सरी।
सुवर्ण।
प्रवीण चौधरीज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँको
उहाँ फोटोग्राफी गर्दै हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ।
ल बधाई छ।
यसै गरेर फोटोग्राफर उहाँको फोटो एउटा विधामा छनौटमा पनि परेको छ, पुरस्कृत पनि भएको छ। हाम्रो फोटोग्राफर तिलक दाहा मगरज्यूलाई पनि यो सर्टिफिकेट ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो सुनिता कुँवर हो।
कहाँ हो भाइको? ए ल बधाई छ।
बोलाउनु बोलाउनु।
सुनिता कुँवरज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले तपाईँको ठहर बुझेन, त्यही भएर मैले प्रवीण भनेको छु। Thank you sir.
ल मेरो बहिनी अब प्रगति गर्ने ध्यान।
हुन्छ, यो फोटोग्राफी तालिममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
बधाई छ।
पक्कै पनि यहाँहरूले यो तालिमबाट केही कुरा सिक्नुभयो होला र आगामी नेपालगञ्ज फोटो फेस्टिभलमा पक्कै पनि सहभागिता जनाउनुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद माननीयज्यूलाई।
ठिक हो।
म यहाँ आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। पर्यटन डिभिजन कार्यालय कुरुलपुरका प्रमुख टङ्कनाथ खनालज्यू कार्यक्रममा आइपुग्नु भएको छ।
त्यहाँ अरू कोही आहा नाम त नाम लिएर गर्ने कि यति मात्रै हो?
उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नाम चाहिँ ल्याउँ होइन सबैको।
यसै गरेर नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्रऋषि चौलागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पिपुल्स चोइस अवार्डको पुरस्कार कसले जित्नुभयो होला, त्यो रिजल्ट आउँदैछ, केही बेर पर्खिनु होला, रिजल्ट हामीसँग आइपुग्दैछ। पिपुल्स चोइस अवार्डको पुरस्कार कुन फोटोग्राफरले जित्नुभयो होला, यहाँहरूलाई पनि जिज्ञासा लागिरहनु भएको छ होला। कतिपयले हामीलाई सोसल मिडियाबाट पनि हेरिरहनु भएको छ। नेपालगञ्ज ग्यालरीबाट समीर दाईले लाइभ गरिरहनु भयो दाई। ओके, नेपालगञ्ज ग्यालरीबाट उहाँले फेसबुकमा लाइभ गरिरहनु भएको छ। फेसबुक पेज नेपालगञ्ज ग्यालरीबाट पनि तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। नेपालगञ्ज फोटो फेस्टिभलको हामी चौथो संस्करणमा छौँ। यो चौथो संस्करणमा वर्ष फोटो र 9वटा विधाका विधागत विजेताहरूलाई आज पुरस्कार वितरण कार्यक्रम रहेको छ। हामी समारोहमा छौँ, समापन समारोहमा छौँ र पिपुल्स चोइस अवार्ड कुन फोटोग्राफरले जित्नुभयो होला, कुन फोटोले जित्यो होला, त्यो पुरस्कार राशि रहेको छ 50,111 रुपैयाँ। त्यो राशि कसको हातमा पर्ने हो, त्यसको लागि पनि हामी पर्खिरहेका छौँ।
यो पनि सरस्वती पढिदिनु पछि होइन, यो अवार्ड उनीहरूलाई आउनु पर्ने होइन, साइड
अहिले हाम्रो प्रत्येक विधामा, हरेक विधामा 9वटा विधामा 9 जनालाई हामीले विजेता बनाएका थियौँ। हरेक विधाको पुरस्कार चाहिँ 5,000 रुपैयाँ राशि रहेको छ। यसै गरेर वर्ष फोटो बन्न सफल फोटोको पुरस्कार सर्वाधिक सबैभन्दा बढी रहेको छ 51,111 रुपैयाँ भने त्यसपछि पिपुल्स चोइस अवार्डको पुरस्कार राशि 50,111 रुपैयाँ रहेको छ। यसै गरेर हरेक विधाको विजेताले पाउनुहुनेछ 5,000 रुपैयाँ पुरस्कार राशि रहेको छ। मैले अघि पनि यहाँलाई जानकारी गराइसकेको थिएँ। विधागत विजेताहरूको नाम मात्रै म यहाँ लिन चाहन्छु। एग्रिकल्चर विधामा बबी शाही, जुन पोखराको फोटोग्राफर हुनुहुन्छ, उहाँले पुरस्कार जित्नु भएको छ। बबी साई। त्यसै गरेर कल्चर विधामा सञ्जय महर्जनले पुरस्कार जित्नु भएको छ। त्यसै गरेर डेली लाइफ विधामा विजय थापाले पुरस्कार जित्नु भएको छ। यसै गरेर नेचर एन्ड कन्जर्भेसन विधामा हाम्रै बर्दियाको फोटोग्राफर रोमिन थारूज्यूले पुरस्कार जित्नु भएको छ। हामीले उहाँलाई यहाँ निम्त्याएका थियौँ, तर उहाँ आफ्नो कामको सिलसिलामा काठमाडौँमा हुनुहुन्छ भनेर उहाँले हामीलाई खबर पठाउनु भएको छ। यसै गरेर न्युज विधामा बरम बुढाज्यूले पुरस्कार जित्नु भएको छ। उहाँ पनि कामको सिलसिलामा आफ्नै जिल्लामा हुनुहुन्छ, यहाँ आज आउन सक्नु भएन। यसै गरेर नेपाल स्माइल विधामा जीवन लामाज्यूले पुरस्कार जित्नु भएको छ। यो चाहिँ 9वटा विधाको विजेताहरूको नाम मैले एकपटक फेरि यहाँहरूलाई सुनाएँ। फोटोग्राफी प्रतियोगितामा सहभागी साहिदा शाहज्यू आइपुग्नु भएको छ। उहाँलाई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो माननीयज्यूलाई यो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँ छ कि तिलकको
ल साहित्य बहिनी, लामो पत्रकारिताको।
यो चाहिँ दुईजना जोइन।
म हार्दिक अनुरोध गर्दछु र यो सर्टिफिकेट प्रदान नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाईज्यूलाई पनि म यो संयुक्त रूपमा यो पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल
हस्, धेरै धेरै धन्यवाद तिलकजीलाई, फेरि पनि धेरै धेरै बधाई छ। यस वर्षको वर्ष फोटो आर्यन धिमाल फोटोग्राफरले जित्नु भएको छ, जो आजको हाम्रो समापन समारोहमा उपस्थित हुन सक्नु भएन। उहाँको बारेमा थोरै केही भनिदिनु।
सँग अलिक लामो समय जोडिएको प्रदर्शनी ल्याउने क्रममा हामीले फोटो प्रदर्शनी नेपाल फोटो कन्टेस्ट भन्ने नेपालभरको ठुलो फोटो कन्टेस्ट चलिरहेछ। केही समय रोकिएको छ, फेरि सुरुवात हुने क्रममा छ। त्यही क्रमको सिलसिलामा चाहिँ हामीहरू नेपालगञ्ज आउँदाखेरि अन्तरालसँगै पहिलो सहकार्यमा हामीले भेरी प्राविधिक शिक्षालयमा कार्यक्रम गरेका थियौँ, भनेको फोटो प्रदर्शनी गरेका थियौँ। सँगसँगै यहाँको पत्रकार महासङ्घ शुक्र ऋषिजीसँग त्यही बेलादेखि नै हाम्रो लामो सहकार्य र सम्बन्ध आएछ। त्यस कारण नेपालगञ्ज भन्ने साथै मलाई चाहिँ के लाग्छ भने नेपालगञ्ज आफ्नो चाहिँ ठाउँ जस्तै दोस्रो म लगायत हाम्रो फोटो पत्रकार क्लबले गर्ने लोकली रूपमा अथवा आफ्नो स्थानीय तहमा देखेका विभिन्न तरिका फोटोहरू जुन कुरा हामीले देखेकै हुँदैनौँ त्यो कुरा बाहिर आउँछ भने नयाँ नयाँ प्रतिभाहरू पनि यो फोटोग्राफीको सेक्टरले यस्तो फोटो कन्टेस्टले गर्दाखेरि हाम्रो ठाउँको पहिचान पनि नयाँ कुरा देख्छौँ, ठाउँको बारेमा बुझ्ने मौका पाउँछौँ, सँगसँगै त्यो प्रतिभाहरू पनि पहिचान हुने काम गर्दछ। यसपालि यो चौथो नेपालगञ्ज फोटो फेस्टिभलको अन्तर्गत बिचमा भएको नेसनल फोटो कन्टेस्ट त्यसमा हामीले धेरै फोटोहरू हेऱ्यौँ, धेरै फोटोहरू छाने फोटो चाहिँ फोटो अफ the year जसले तपाईँको यो पुरस्कार पाएको छ आर्यन धिमाल हुनुहुन्छ। उहाँको फोटोमा हामीले उहाँको फोटोमा हेर्दै गर्दाखेरिको तपाईँले फोटो हेर्नुहुन्छ भने एउटा मानवीय हिसाबले पनि तपाईँको उसको सबै हिसाबले पनि त्यो फोटोले एउटा धेरै कुराहरू बोल्छ। जस्तो एउटा घर गुमाउँदाको पीडा, पीडा जति हुन्छ त्यो पीडा चाहिँ तपाईँको शब्दमा बयान नसक्ने जुन फोटो अर्यान धिमालले जाजरकोट भुइँचालोको बेलामा खिच्नु भएको छ, यस्ता तस्बिरहरूले चाहिँ हामीलाई हाम्रो मानवता, हाम्रो चाहिँ पीडा, हाम्रो क्षेत्रको दुःख सँगसँगै तपाईँले हेर्नुहुन्छ भने सबै सेक्टर फोटो समावेश थियो। मैले अर्यान धिमालसँग कुराकानी गर्दाखेरि चाहिँ खास उहाँ यहाँ आउन एकदम उत्साहित हुनुहुन्थ्यो, एकदम लालायित हुनुहुन्थ्यो। सँगसँगै उहाँको चाहिँ परिवारमा उहाँको मम्मी हस्पिटलाइज भएको हुनाले उहाँ आउन सक्नु भएन। त्यस कारणले उहाँको चाहिँ हामी काठमाडौँमा उहाँलाई ह्यान्डओभर गर्नेछौँ। र यो प्रोसेसमा जति पनि तपाईँले उत्साह दिनुभयो, साथ दिनुभयो, जसरी तपाईँको अन्तरालले नेपालगञ्जमा एउटा क्षेत्रीय कन्टेस्टबाट नेसनल कन्टेस्टमा पुगेको छ, जुन हिसाबले साथ भएको छ, नयाँ नयाँ फोटोहरू आएको छ, नयाँ नयाँ प्रतिभा जन्माएको छ, यसले नेपालको फोटोग्राफी, नेपालको पर्यटन, नेपालको संस्कृति बचाउन, प्रबोधन गर्न सँगसँगै नयाँ नयाँ प्रतिभाहरूलाई चिनिन पनि दिन पनि यस्तै कार्यक्रम निरन्तर रहोस्, जारी रहोस् भन्दै मैले भनाइ टुङ्गाएँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद विकास सरलाई। उहाँ पिजे क्लबको हामीलाई समय दिनुभयो, प्रशिक्षण पनि दिनुभयो, यहाँ स्पिच पनि दिनुभयो। यो सबैको लागि सरलाई धेरै धेरै धन्यवाद। अब भने अब एउटा मात्रै पुरस्कार घोषणा गर्न बाँकी छ, त्यो भनेको पिपुल्स चोइस अवार्ड। यो चाहिँ कुन फोटोले जित्यो होला भनेर यहाँहरूले एकदम उत्सुक पनि हुनुहुन्छ होला। 111वटा फोटो त यहाँले अवलोकन गरिसक्नु भएको छ। त्यसमध्ये टप 31वटा फोटो भोटिङको लागि ई सेवामा राखिएको थियो। ई सेवा हाम्रो भोटिङ पार्टनर रहेको थियो। ई सेवाबाट प्रतिनिधि सर आउनुभएको छ। उहाँलाई म अतिथिको आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दछु। नजिकको मान्छे नजिकको तीर्थ हेला भने जस्तो अहिलेसम्म सपोर्ट गर्नुभयो, तर मैले अलिक ढिलो सम्झेँ, त्यसको लागि म क्षमा।
क्रममा हामीले बोलेर भन्दा भिजुअलबाटै दिनु पऱ्यो नि, यता आउनु न। सुदर्शनजी चाहिँ त्यहाँ प्राविधिक रूपमा सहयोग गरिराख्नु भएको छ र महेन्द्रजीलाई पनि एकपटक म यहाँ स्वागत गर्न चाहन्छु।
लाइट बन्द गर, एउटा लाइट बन्द गर।
धेरै धेरै बधाई छ फोटोग्राफर अमित रावल दाईलाई, धेरै धेरै बधाई छ। उहाँको थोरै फोटोहरू परेको थियो। यो फोटो चाहिँ पिपुल्स चोइस अवार्डबाट पुरस्कृत भएको छ, सर्वाधिक भोट प्राप्त गर्नुभएको। यो चाहिँ अन्तिम पुरस्कार पनि रहेको थियो। यो वर्षको, यो पटकको अन्तिम पुरस्कार पनि रहेको छ। यो पुरस्कार हामी एकैछिनमा प्रदान गर्नेछौँ। आयोजक संस्था अन्तरालका प्रमुख कार्यकारी जयनारायण शाहज्यू आउँदै हुनुहुन्छ। त्यसपछि यो पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। उहाँले प्राप्त गर्नुभएको छ 50,111 रुपियाँ। फेरि एकपटक अमित राईलाई धेरै धेरै बधाई छ। अघि बिदागत पुरस्कार मा हामीले उहाँलाई प्रमाणपत्र मात्रै दिएका थियौँ तिलकजीलाई। यो नगद राशि, यो पुरस्कार राशि चेक लिइदिन हुन म तिलकजीलाई हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिन हुन पर्यटन डिभिजन कार्यालय कोहलपुरका प्रमुख टङ्कनाथ खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु यो हस्तान्तरण गरिदिनु हुन। ए सरी।
धेरै धेरै बधाई छ।
अब भने पिपुल्स चोइस अवार्ड प्रदान गर्ने बेला भएको छ। यो पुरस्कार प्रदान गरिदिन हुन माननीय माया पुनज्यूलाई यो पुरस्कार हस्तान्तरण गरिदिन हुन म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरेर यो पुरस्कार ग्रहण गरिदिन हुन, यो प्रमाणपत्र ग्रहण गरिदिन हुन म फोटोग्राफर अमित रावल दाईलाई हार्दिक अनुरोध गर्दछु। र यो एउटा फोटो सेसनमा सहभागी भइदिनु हुन म विकास सरलाई पनि हार्दिक अनुरोध गर्दछु। यो पनि
म सहभागी
चेक पनि यो फोटोग्राफीमा दाइ पनि सहभागी भइदिनु होला।
जय विकास सर
होइन, एउटा उयो बोर्ड राख्नु।
एकछिन यो लोगो राख्छु। ए हस्,
फेरि पछाडि राख्नु।
यो साइडमै
ल
आउनु त, उताबाट जानु, विकास आउनु।
ल
त्यसबिनजी होइन, महेन्द्रजी आउनुहोस् तपाईँ।
सबैजना
सबै आयो हुन्छ नि साथीहरू।
ल
अझै अगाडि बढ्यो।
बधाई छ।
फ्रेम पछि
होइन, लास्टै अमित पुरा पपुलर रहेछ।
फेरि पनि धेरै धेरै बधाई छ अमित दाईलाई। यहाँको यो फोटोग्राफी यात्रा निरन्तर चलिरहोस् र आगामी दिनमा पनि सहभागिता भइरहोस्, म यो अनुरोध गर्दछु।
यसको साइज चाहिँ नाम राखेर अर्को भर्टिकल आउँछ क्या, फ्रेमको आएछ है।
र
हजुर गाडी त त्यहाँ सुत्यो
म अहिले सोधेँ
यो अवार्ड प्रदान गरिदिनु भएकोमा म माननीयज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै
अमितलाई
यो पिपुल्स चोइस अवार्ड भएको छ, कृपया थोरै आफ्नो अनुभव राखिरहन अनुरोध गर्दछु।
Thank you निशुजी। मलाई त यो चुनावै जिते जस्तो भएको छ होइन, टाइप अफ भोट नै हो। अर्को भोटले जनताको लागि काम गर्ने, सेवा गर्ने, विकास गर्नेको लागि उत्तरदायी बनाएर अगाडि बढाउँछ भने यो फोटोग्राफीको भोटको लागि अझै उत्कृष्ट फोटोहरू र स्पेसली वाइल्ड लाइफ, बर्डिङ, कन्जर्भेसनका कामहरू गर्नलाई मलाई अझ उत्साहित बनाएको छ। र यस फन्डबाट मैले प्राप्त गरेको रकमबाट यहाँहरूमा उद्घोष गर्न के चाहन्छु भने केही अंश यसबाट म परोपकारी कार्यको लागि पनि दिनेछु। एकजना भाइ हुनुहुन्छ कोहलपुरमा फिरोज बक्स, उहाँको दुवै किडनीमा समस्या भएर अहिले उपचार गर्नुहुन्छ। यस रकमबाट 10,000 रुपियाँ उहाँलाई प्रदान गर्ने घोषणा पनि गर्दछु। र यस पैसाबाट यो फोटोग्राफीकै फिल्डमा केही अन्य कामहरू पनि गर्नेछु र त्यो क्रमशः तपाईँहरूलाई पछाडि जानकारी हुनेछ। त्यसको लागि धन्यवाद। र यहाँसम्म यो आउनको लागि र यो पुरस्कार दिनको लागि जति पनि सहयोग गर्ने मेरा आफन्त, साथीभाइ र विशेष गरी सबभन्दा पहिला नेपालगञ्जका फोटोग्राफर कम्युनिटीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किन उहाँहरूको पनि एकअर्काले एकदमै सपोर्ट गर्नुभएको छ। तिलक भाइको लागि मैले पनि भोट गरेको छु, मेरो लागि तिलक भाइले पनि भोट गरेको छ। हामी प्रतिस्पर्धी मात्रै नभएर सौहार्द रूपमा अगाडि पनि बढेका छौँ र यो सन्देश अगाडि बढाउँदै अझै भविष्यमा फोटो र नेचर र कन्जर्भेसनको माध्यमलाई अगाडि बढाउने म अठोट गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी जयनारायण दाई, मैले यस कन्टेस्टमा फोटो पठाएको थिइनँ यसपालि, किनकि म दोस्रो संस्करणमा नेपाल स्माइलतर्फको क्याटेगोरी विनर पनि हो र मैले फोटो पठाएको थिएन। जय दाईले सधैँ तिम्रो फोटो आउँथ्यो भाइ, यसपालि आएन, ल पठाउन भनेर फोटो पठाए भनिसकेपछि लास्ट आवरमा मैले सबमिट गरेको थिएँ र सबमिसन पछाडि पिपल्स चोइसमा मनोनित भएर यसरी एवार्ड जित्छु भन्ने सोचेको थिएन, तर आफूले गर्ने कामहरू नै यहाँलाई देखाउँ र आफ्नो फोटो मार्फत नेपाल र नेपालको जति पनि स्थानहरू रहेका छन्, पर्यटकीय स्थानहरू रहेका छन्, तीलाई विश्व सामु चिनाउने जमर्कोमा लागेको थिएँ र त्यही फोटोहरू नै सबमिट गर्छु भनेर मैले वाइल्ड लाइफहरू फोटोहरू सबमिट गरेको थिएँ र त्यही फोटो पिपल्स चोइसमा छनौट भयो र यहाँ सबैको साथ सहयोग र भोटले आज यो एवार्ड जितेको छ। त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै र अझै भविष्यमा अझै फोटोहरू खिचेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु, यो वाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दाई, धेरै धेरै बधाई पनि छ फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र अबको क्रममा आफ्नो केही थोरै भनाइ राखिरहन यस समापन समारोहका प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय माया पुनज्यूलाई आफ्नो केही थोरै भनाइ राखिदिनु।
हामीलाई दुईटै कुरा दिएको छ, त्यो बारेमा जानकारी पनि दिएको छ र यस्ता कार्यक्रमहरू अझै मन्थली रूपमा हुन्छ। विदेश दौडिने हाम्रो जुन प्रचलन छ, एउटा सहयोग एउटा सानो कुरा हो, तर यो प्राविधिक कुरामा व्यवस्थापन गर्ने कुराहरूमा जुन गर्नुभएको छ व्यवस्थित रूपमा एकदमै राम्रो छ। र जुन दुई दिनसम्म ट्रेनिङ दिनुभयो मिथाजी काठमाडौँदेखि आएर अरू ट्रेनर साथीहरूले पनि राम्रो ट्रेनिङ दिनुभएको छ भन्ने मैले सहभागी साथीहरूबाट पाएँ। जसले ट्रेनिङ लिनुभएको छ अझै राम्रो। अहिले त सबैजना हामी हिरो पनि, हामी हिरोनी पनि, हामी आफै डाइरेक्टर पनि हो। टिकटकको माध्यमबाट, मिडियाको माध्यमबाट अझै उहाँहरूले अझै राम्रो सामाजिक समाज सञ्जालमा अझै राम्रो प्रस्तुति देखाउन सक्ने यस्ता फोटोहरूमा आफूले भाग लिएर भोलि म केही पनि गर्न सक्छु भन्ने कुराहरू उहाँहरूलाई अझै उजागर होस्, मन मस्तिष्कमा अझै पनि उहाँहरूको अझै प्रस्फुटन भएर जाओस् भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र आयोजकलाई विशेष विशेष धेरै धेरै धन्यवाद। म एकदमै यो सानो प्रोजेक्ट हो तर कस्तो होला भन्ने सोचिरहेको थिएँ, तर सोचेभन्दा धेरै राम्रो भएको छ। आयोजकलाई आगामी दिनको लागि पनि शुभकामना दिन्छु र मैले आफूले गर्न सक्ने सहयोगको पनि प्रतिबद्धता गर्न चाहन्छु र सबैलाई धन्यवाद। नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय माया पुनज्यू। एउटा फोटो माननीय ज्यूसँग हाम्रो फोटोग्राफरहरू सहितको एउटा फोटो सेसन गर्ने कार्यक्रम छ, कृपया यो फोटो सेसनमा सहभागी भइदिनु होला।
ल, फर्स्ट र सेकेन्ड रनर।
हजुर, नेपालगञ्ज फोटो फेस्टिभललाई सफल बनाउन सहयोग गर्नुहुने यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो भोटिङ पार्टनर ई सेवालाई पनि धन्यवाद, हामीलाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद, व्यक्तिगत रूपमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद, पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। यससँगै यो समापन कार्यक्रम यही समापन हुन्छ। समापन भएको जानकारी गराउँदछु। धन्यवाद। Thank you so much.
ल विकासजी, ल एउटा फोटो, फेरि एउटा फोटो खिचौँ। ल सुब्रजी, ल ल फेरि एकपल्ट विशेष बधाई दुवैजना। सर यो।
ल धेरै धेरै धन्यवाद। यस्तो गरिदिनु, यस्तो गऱ्यो धेरै दामी। यस्तोमा धेरै आउँछ हेर्ने अब।
बाहिर जानु हुँदैन,
भाइहरू पनि आयो, उहाँहरू पनि आउनु न,
बाई।
आउनु सर, आउनु।
आउनु आउनु।
मेरो हजुर हजुर।